लो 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 च्याउ को खाने?
हो कि छ
आमामामा लो च्याउ त अन्त लो गजबले पाएछ त अन्त।
4टा 5वटा बज्यो। म चाहिँ यहाँ मुन्टा
किन खाँदैन अन्त?
फेरि पाइमले
फेरि पाइमले
फेकिन है।
आइज लो, बस्ती कुखुरा खानेहरू पनि यहाँ रहेछ है हाम्रो सुनिता बहिनीको घरमा, दामी रहेछ। लो आइज आइज, को कोलाई मनपर्छ आइज। यो सेतो चाहिँ फेरि के हो? ए
अब यो डाँडो अब कसो लाउनु अब?
यहाँ चाहिँ फेरि गाडी हाल्यो उकालो नआएर च्याप्पै भइरहेछ। खोइ यसलाई अलिक तान्नु लागेको, तानै अलिक है, तान त,
ताप्नै छु यहाँ, डोरी छैन यहाँ, डोरी छैन है, डोरी छैन है, डोरी छैन है, डोरी।
तान अलिक अलिक बिस्तारै आउनु, अलिक बिस्तारै आउनु, अलिक बिस्तारै आउनु नि, बिस्तारै आउनु, बिस्तारै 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 नचापिकन। अन्त यो त घुमेको छैन त,
अब सिक्सक्यो नि यो।
एकछिन ल
अलिक चिया अगाडि।
ल जानु जानु, हल्का बिस्तारै जानु, बिस्तारै जानु त, हल्का जानु जानु जानु, एक्स्ट्रा ट्राई गर्नु, हल्का जानु त, जानु त, हल्का जानु, हल्का जानु। हो अन्त भयो त अन्त, हो हो। ए बुद्धि पनि रहेछ तिम्रो, बुद्धि बुद्धि पनि रहेछ त।
बुद्धि होइन फ्लिक्कै।
चाप्नु हुँदैन नि। आज चाहिँ मेरो दिन चाहिँ अब गाउँ घुम्ने दिन छ र चाहिँ आज गाउँ घुम्दै हिँड्दैछु आज चाहिँ। यहाँ चाहिँ चुम्बुङ डाँडा हो, हाम्रो गाउँको डाँडा आइपुगेको छ यहाँ चाहिँ होइन। यस्तै काम छ आज, घुम्दै डुल्दै हिँड्ने। अहिले चाहिँ म दोकानबाट यो किनेर जाँदैछु होइन। यसलाई चाहिँ आज माचान बनाउनु पर्नेछ। बतिम सिनियर बतिम हुनुहुन्छ है, सिनियर बतिम रिन्चेनको आज यो आज चाहिँ मेरो दिन बिहानको दिन चाहिँ गइसक्यो गाउँ घुमाइले नै, घुम्दा घुम्दा घुम्दा। पेन्सन छ घरमा? ड्युटी नि हेर भेट्नु है काँक्रा कसले?
अन्त लि मागेर लग्यो त माथि निरुले।
उही खोइ कसै गोटा हो?
कुन त माथि गएर बात मार्नु भन्दैछ
एउटा त मलाई दिनु न अन्त, खानु अन्त पैसा उयो होइन, मलाई पैसा दिन्छु कहिले हुन्छ?
ल। ए यही लानु न, अलिक सानो छ कि योजनाले लाने अरे हौ।
कि छ घरमा? ए माथि नथाले छ। राइट, के छ कराइसौ? आची यहाँ त बाख्रा पठाएको छ त अन्त। अँ के गर्नु दिदी? ल अघिको च्याउ चाहिँ ल यहाँ रेडी भइसकेको छ है।
अनि मान्छन्।
ए कालिङ्गे च्याउ किन आधी मात्रै पकाएको? चिनेर खाँदैन?
गम है। यसमा चाहिँ डोरी कुदाइदिन्छु।
ल मैले त यो पो लगाइदिएँ त हौ, घाँस पो लगाइदिएँ त हौ यसलाई त।
केलाई?
के दामी फल्यो नि यसले, साह्रै दामी फलेको थियो, टिप्पै पुरा।
लो हाम्रो पानीको मुहान चाहिँ यति साह्रो सुन्दर भइरहेको छ, हेर्नुहोस् त कस्तो दामी भइरहेको छ। त्यसैले पानी चाहिँ बन्द भइरहेको छ नि त अहिले। आमा ल अब यो 4-5 वटा बाख्रा चराउनु खासैमा भन्दा यो उमेरलाई चाहिँ फाइदाको कुरा चाहिँ होइन, तर पनि अब अलिकति अघि कामसाम गरियो होइन, कामसाम गरेर त्यस्तै 1 साढे 1देखि अलिक बाख्रा खोलेर चराएको। आजको फाइदा चाहिँ यही मात्रै होला। दाउरा चाहिँ आजको फाइदा चाहिँ यस्तो छ दाउरा, यसमै फाइदा हुनु पऱ्यो नि। अब बाख्रा जम्मै यो जङ्गली चितुवाले खाएर सकिदिइहाल्यो हो। अब रहेको 6-7 वटा छ, यसलाई चराउँदै बस्दै आज यस्तो गरेँ है। भने जङ्गलमा छौँ, म चाहिँ बाख्रा चराउँदै थिएँ होइन। अनि यहाँ भाइले चाहिँ गोरुको लागि घाँस काटेको छ, एकदम दामी घाँस काट्दैछ होइन। अनि बाख्रा चराउँदै पानीको त्यो मोहनहरूको पनि सफा गरिराखेँ अहिले होइन। अनि आजको दिन पनि अब 5 बजिसकेछ, 5 नाघि पनि सक्यो होइन। धन्न दिन लामो हुनाले छोटो हो भने यति बेला झमक्क रात पर्ने होइन। आजको मेरो भिडियो सायदै यहीँसम्म छ होला। तपाईँहरूलाई जो जतिले हेर्नुभयो तपाईँलाई एकदम मेरोबाट thank you so much भन्न चाहन्छु। अनि जो कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोस्। यस्तै भिडियोहरू लिएर आउँछु सधैँ है। अनि तपाईँहरू जहाँ कहीँबाट हेर्नुहुन्छ मलाई यसो मेरो कमेन्ट बक्समा यसो एड्रेसको नामहरू पनि दिनुहोस् होला, किनभने मलाई इच्छुक हुन्छ कि मेरो भिडियो प्रायःले हेर्छ, तर अब कहाँबाट हेर्दैछ के हो कसो हो सब केही याद हुँदैन है। अनि त्यसको लागि तपाईँहरूले यसो मेरो कमेन्ट बक्समा लेखिदिनुहोस् है। यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईँलाई thank you so much भन्दै आजको भिडियो मेरो यहीँसम्म राख्छु। भोलिको लागि अब रेडी हुनुहोस् है, एकदम भोलिको लागि तयारी हुनुहोस्। मेरो भिडियो नौलो भिडियो लिएर आउनेछु। आजको लागि thank you so much, bye.